दर्शकवृन्द नमस्कार। साउने संक्रान्तिको यहाँहरू सबैलाई शुभकामना छ। प्रकृतिले नै हरियाली दिएका समय प्रकृतिसँग रमाउँदै यहाँहरू समक्ष साउने संक्रान्ति, साउन महिना, साउन महिनाका सोमबार सम्बन्धीको छोटो जानकारीमूलक भिडियो यहाँहरू समक्ष राख्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि यहाँहरू समक्ष मैले यस्तै जानकारीमूलक भिडियोहरू समय समयमा पुर्याइरहन सकौँ। दर्शकवृन्द, विशेष गरेर श्रावण महिना, श्रावण महिनाको संक्रान्ति हामी नेपालीहरूले, सनातन धर्मावलम्बीहरूले विशेष मनाउने गरेको पर्व हो। साउन संक्रान्तिबाट सूर्य नारायणले उत्तरी ध्रुवलाई छोड्दै दक्षिणी ध्रुवमा प्रवेश गर्ने दक्षिणायणको प्रारम्भ हुन्छ र साउनदेखि अब रातहरू छोटिँदै जाने र दिनहरू, रातहरू लामिँदै जाने र दिनहरू छोटिँदै जाने यो प्रक्रिया चल्छ। भनेदेखि साउन संक्रान्तिमा विशेष गरेर हामीहरूले परापूर्वकालदेखि चलिआएको, चलाइरहेको चलन चल्ती एउटा शास्त्र प्रमाणले नै दिएको कुरा के हो त भन्दा साउन संक्रान्तिका दिनमा लुतो फाल्ने गरिन्छ नि, कण्डारको पूजा गर्ने, लुतो फाल्ने बेलुकाका समयमा विशेष गरेर भलायो, उन्यो, त्यसै गरी कुरिलो आदि, निबुवा आदि वस्तुहरूलाई राखेर पूजा गर्ने, एउटा कण्डारका नाम गरेका विशेष गरेर त्यहाँनिर दैत्यको पूजा हुन्छ। अनि गएर यो शरीरमा बर्खाका समयमा हिलोमा पानीमा काम गर्दै गर्दा, बारिसमा भिजेर काम गर्दै गर्दा शरीरमा छालामा लाग्ने अनेक प्रकारका रोगहरू हुन सक्छन् र ती रोगहरूबाट निवारण होस्, ती रोगहरूबाट निवृत्ति होस्, कुनै पनि प्रकारका लुतो घाउ खटिरा, दाज आदि रोगहरू नलागुन् भनेर यो साउन संक्रान्तिका दिनमा लुतो फाल्ने प्रक्रिया, यो कार्य हाम्रा ऋषिमुनिहरूले परम्परा बसालिदिए। बडा रमाइलो प्रसङ्ग छ। बेलुकाका समयमा घरदेखि बाहिर पूजा गरेर अनि गएर एउटा अगुल्टोमा केही धुप राखेर अनि त्यहाँदेखि पल्ला गाउँ अथवा अरू अन्य अलि वरपरका व्यक्तिहरूलाई पुकार्दै ल मेरो लुतो लैजा भनेर फाल्ने प्रक्रिया बडा रमाइलो प्रक्रिया छ। र दर्शकवृन्द, विशेष गरेर श्रावण महिना भगवान शिवको अत्यन्तै प्रिय महिना पनि हो। भगवान शिवलाई अत्यन्तै प्रिय लाग्ने महिना र शिवको पूजा आराधना गर्ने र शिवको पूजाबाट अनन्य पुण्य प्राप्त गर्ने महिना हो साउन महिना। र साउन महिनाका पनि सोमबारहरूलाई विशेष गरेर शास्त्रमा ग्राह्यता लिएको छ, वर्णन गरिएको छ। के त भन्दा साउन महिनाका सोमबारमा शिव पूजा गर्नाले, शिवको दर्शन गर्नाले, शिवमा जलार्पण गर्नाले अनन्य पुण्य आर्जन हुने र जसले जे जस्तो चाह्यो त्यस्तै प्रकारको वरदान प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। सोमबारे व्रतम कार्य श्रावण एवं यथाविधि शक्तेनोपोषणम कार्यम अथवा निशि भोजनम भनिएको छ। साउनका सोमबारमा विधिवत व्रत उपासना गर्नु, यदि सकिन्छ भने स्वास्थ्य अवस्था ठिक छ भने उपवास गर्नु र यदि उपवास गर्न कुनै समस्या छ भने निशि भोजन भनेको रात्रिका समयमा भोजन गर्नु, दिनमा भोजन नगर्नु, भगवान शिवको आराधना पूजा गर्नु, जल अर्पण गर्नु। र यो गरिसकेपछि के हुँदो रहेछ त भन्दाखेरि अपुत्रो लभते पुत्र निर्धनो धनवान भवेत् अविद्यो लभते विद्यामिति धर्मविदो विदु भनिएको छ। जसले सन्तानको चाहना गरेर, सन्तानको कामना गरेर व्रत गर्दछन् भनेदेखि तिनीहरूलाई सन्तान प्राप्ति हुन्छ। जसले धनको इच्छा गरेर गर्दछन् व्रत भनेदेखि तिनीहरूलाई धन प्राप्ति हुन्छ। र जसले धन पुत्र पनि नभएर जसले विद्याको कामना गरेर गर्दछन् भनेदेखि उनीहरूका लागि विद्या प्राप्ति हुन्छ। भगवान शिव ज्ञानदाता हुनुहुन्छ, भगवान शिव विद्याका दाता हुनुहुन्छ। विद्या कामस्तु गिरिशम भनेर भागवतले पनि विशेष गरेर भगवान शिवलाई विद्याका देवता भनेर इङ्गित जब प्रस्ट्याएको छ त भक्त सज्जन जसले विद्या चाहन्छन् भने तिनीहरूले पनि साउनका सोमबारको व्रत गर्नाले विद्या प्राप्त गर्दछन्। र जसले धर्म यस लोकमा सुख सम्पत्ति ऐश्वर्य प्राप्ति गरेर परलोकमा गति मुक्तिको कामना गर्दछन् भने पनि तिनीहरूले त्यो चिज प्राप्त गर्न सक्दछन् साउनका सोमबारको व्रत गर्नाले। र विशेष साउनमा पाँचवटा सोमबारको अझै महत्त्व रहेको छ। पाँचवटा सोमबारको महत्त्व रहनुको कारण के हो भने भक्त सज्जन, भगवान शिवका पञ्चशिर छन्, पञ्चमुख छन्।
ती पञ्चमुख भगवानका जस्तै अघोर, सद्योजात, वामदेव, ईशान, तत्पुरुष गरेर भगवानका पाँचवटा मुख रहेका छन्, पाँचवटा शिर रहेका छन् र ती पञ्चशिरको पूजा हो, पञ्चशिरको पूर्ण पूजा हो। पाँचवटा सोमबारको व्रत, पाँचवटा सोमबारको व्रत। र यस वर्ष यानि कि 2081 सालको श्रावण महिनामा पनि पाँचवटा सोमबार परेका छन्। भक्त सज्जन, सर्वप्रथम हामीहरूले के बुझ्नु पर्दछ भने व्रत उपासनाका लागि सौर मास नभएर चान्द्र मास ग्राह्यता हुन्छ। महिनाको गणना चार प्रकारले गरिएको हुन्छ। सौरमास भनेको संक्रान्तिदेखि मासान्तरसम्मको समय सौरमास महिना हो। त्यसै गरी चान्द्रमास भनेको एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अथवा एक औँसीदेखि अर्को औँसीको बीचको समय, त्यो महिना चान्द्रमास महिना हो। विशेष गरेर व्रत उपासना पूजाका लागि हामीहरूले चान्द्रमासलाई लिनुपर्ने हुन्छ। जस्तै यो संक्रान्ति, श्रावण संक्रान्ति मङ्गलबार परेको छ र 6 गते गएर गुरु पूर्णिमा परेको छ। 6 गतेसम्म असार शुक्ल पक्षको पूर्णिमा भएका हुनाले साउनको 6 गतेसम्म चन्द्रमासका आधारले असार नै हो र 7 गतेबाट बल्ल श्रावण सुरु हुने हो। 7 गते सोमबार पहिलो दिनमै सोमबार परेको छ। यसरी गएर भदौको 3 गते जनै पूर्णिमाका दिनमा सोमबार परेको छ। भदौको 3 गते जनै पूर्णिमासम्म भदौ संक्रान्तिबाट भदौ महिना लागे पनि चान्द्रमासका आधारले भदौको 3 गतेसम्म साउन महिना हो। यस कारणले भदौको 3 गते सोमबारसम्म जाँदा पाँचवटा सोमबार परेका छन्। यो वर्ष अत्यन्तै उत्तम रहेको छ र यो उत्तम समयमा साउन महिनाभरि नै भगवान शिवको पूजा आराधना वन्दना गर्न मिल्ने उत्तम समय र त्यसमा पनि सोमबार अझै उत्तम समय रहेको छ। र विशेष गरेर पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित यो सिद्ध बाबा मन्दिरमा पनि विशेष श्रावणी मेलाका साथमा भगवान शिवको पूजा अर्चना जलार्पण कार्यक्रम रहेको छ। यहाँ पनि सहभागी हुन सक्नुहुन्छ र यहाँहरू आफ्ना आफ्ना नजिकमा रहेका शिवालयहरूमा र घरमै पनि शिवलिङ्ग राख्नु भएको छ भने विशेष यो श्रावण महिनामा भगवान शिवजीमा जलार्पण गर्ने सकिन्छ। रुद्राभिषेक रुद्री गर्ने वैदिक विधिले सकिँदैन, लौकिक विधिले यानि कि आफूले जे जानिएको छ त्यसरी नै भगवानको शिवको पूजा आराधना गर्ने, यसबाट अनन्य पुण्य प्राप्त हुन्छ। यो 2081 सालको विशेष समय रहेको र विशेष अर्को कुरा म यहाँहरूलाई के जानकारी गराउँ भने मैले योभन्दा अगाडि पनि यहाँहरू समक्ष राखेको थिएँ, विश्वघस्र पक्षको प्रभावबाट यो विश्वमा अहिलेको समय अत्यन्तै भयानक समय, अत्यन्तै धेरै दुःख कण्टककारी दुःखकारी समय चलिरहेको छ र यो दुःख निवारणका निमित्त पनि, यो सङ्कट निवारणका निमित्त पनि अनेक प्रकारका दैवी प्रकोपहरू हुने यो अहिलेको वर्ष, यो जुन असार महिनामा परेको यो विश्वघस्र पक्ष थियो, जुन पक्षका प्रभावबाट यो वर्ष धेरै अनिष्ट हुने, धेरै दैविक प्रकोपहरू हुने सम्भावना देखिएको तत्सम्बन्धी भिडियो मैले योभन्दा अगाडि राखिसकेको छु, यहाँहरूले गएर हेर्न सक्नुहुनेछ। र ती सम्भावित घटनाहरूलाई न्यूनीकरण गर्नका निमित्त पनि कालका पनि महाकाल भगवान शिवको आराधना पूजा आराधना यो श्रावण महिनामा सबैले अत्यन्तै दत्तचित्त भएर गर्नुपर्ने अवस्था रहेको छ र भगवान शिवका शरणमा परिसकेपछि ती त्यस्ता प्रकारका घटना परिघटनाहरूबाट हामी बच्न सकिन्छ। विशेष गरेर महामृत्युञ्जयको जाप अथवा पञ्चाक्षरी मन्त्रको जाप र भगवान शिवको पूजा। र दर्शकवृन्द, यहाँहरूलाई अर्को पनि मैले एउटा कुरा के जानकारी गराउँ, अहिले हाम्रा दिदीबहिनी आमाहरूले विशेष गरेर हरियो चुरा हरियो कपडा साउन महिनामा लगाउनै पर्छ, लगाउनु पर्छ भनेर त्यसप्रति धेरै आकर्षण भएको पाइएको छ। यो के शास्त्रीय मान्यता हो त? यसप्रति विचार गरौँ। विशेष गरेर हाम्रा आमा हजुरआमाहरूलाई सोध्यौँ भने पनि यो कुरा थाहा हुन्छ, हाम्रा आमा हजुरआमाका पालामा यो चलन थिएन। श्रावण महिना अवश्य पनि प्रकृति पूजक हामी हौँ, प्रकृतिले हरियाली बनाएको छ। यो हरियालीसँग रमाउनका लागि हामीहरूले हरियाली गरेका हुन सक्छौँ, यो राम्रो पक्ष हो। तर पनि सधवा स्त्रीका लागि सम्पूर्ण रातो सम्पूर्ण हटाएर सम्पूर्ण हरियो लगाउनु यो उचित शास्त्रका दृष्टिमा छैन। हरियो लगाउन मिल्छ, प्रकृतिको सम्मान गर्न मिल्छ, तर हरियो लगाउँदै गर्दा आमा दिदीबहिनीहरूले सधवा स्त्रीले रातोलाई रातो चुरा, रातो पत्ते, रातो टीका, यो चिजहरूलाई चाहिँ त्याग्नु हुँदैन, तिनैसँग मिसाएर लगाउन सकिन्छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। के कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला र विशेष गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र योभन्दा अगाडिका भिडियोहरू पनि विशेष गरेर विश्वघस्र पक्षले पार्न सक्ने सम्भावित घटना परिघटनाहरू सम्बन्धीको मैले भिडियो अगाडि राखिसकेको छु, त्यो भिडियो पनि यहाँहरूले हेरिदिनुहोला। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय सिद्ध बाबा, जय सिद्ध बाबा।